तिमीले यदि बिहारीजीलाई तिमीले यदि धारा भाइलाई तिम्रो गाउँबाट खम्बालियाबाट बहिष्कार गरेन भने म तिमीलाई पनि धर्मबाट निकालिदिनेछु। यदि आफू तिमी धर्म आफ्नो बचाउनु छ, धर्मभित्र रहनु छ भने तुरन्त गएर धारा भाइलाई निकाल, उनको परिवारलाई निकालिदिऊ। अब सुर्जी भाइ भन्दछन् आएर कि हे धामधनी बिहारीजी महाराज, म त सुन्दर साथबाट हट्न चाहन्न, सुन्दर साथमै रहन चाहन्छु, धर्मभित्रै रहन चाहन्छु, बरु अहिले गएर म धारा भाइलाई समाजबाट निकालिदिन्छु, उसलाई बाहिर। ये रदबदल करके फेर आया सुर्जी खम्बालिए, धारा कबिले समेत इलाज किया निकालने के। सब साथ को कह के मोको रजा दे तब, बेनी बाई जो थी साथ में अर्ज करी साथ आगे सब। अब धारा भाइले नलिया बन्दरमा प्राणनाथजीलाई भन्नुहुन्छ कि धामधनी, यस्तो यस्तो प्रकारले सुर्जी भाइ नौतनपुरीबाट बिहारीजीको आज्ञा लिएर आएर मलाई सुन्दर साथबाट निकालियो र एक वर्ष हुन आयो, म दर दरको ठोकर खाँदै हिँडिरहेको छु। गाउँमा त म जान सक्दिनँ, सामान्य परिवार हुनुहुन्थ्यो, कोही धनाढ्य व्यक्ति हुनुहुन्थेन कि कुनै अन्यत्र गएर मजासँगले घरजम गरेर बस्न सक्नुहुन्थ्यो। एक साल भयो म सुन्दर साथको जमातमा धाम चर्चा चितवनीमा सामेल हुनको लागि म बहुत ज्यादा तडपिरहेको छु, परन्तु मलाई कसैले पनि, म नौतनपुरीमा गएँ बिहारीजीको चरणमा, 3-4 दिनसम्म उहाँको चरणमा गएर द्वारमा गएर म गिडगिडाएँ, परन्तु एक पनि सुन्नु भएन। म एकदम अन्न जल ग्रहण नगरिकन मैले उहाँलाई निवेदन गरेँ, परन्तु बिहारीजी महाराजको कठोर हृदय भएको कारणले मेरो अर्जी बिन्ती सुन्नु भएन र हैरान भएर म चाहिँ नि दर दरको ठोकर खाइरहेको छु। आज मेरो आत्माले अब भन्यो कि तपाईँको चरण कमलमा आउँदा मात्रै मलाई राजजी महाराजको सानिध्यता प्राप्त हुनेछ, त्यो कारण म आज हजुरको चरणमा आएको भनेर धाराभाइ भन्नुहुन्छ। रोए धोए पीछा फिरा आज मोए बरस भया एक, बिन्ती मैं बहुतक करी किए कई किए उपाय अनेक। तब मैं इलाज देखिया है ठौर एक श्री मेहराज, मैं उत जाऊं कदमों फेर मेहर होए श्रीराज। भन्नुहुन्छ धारा भाइ, मैले अरू अनेक प्रकारले बिहारीजीलाई रिझाउने कोसिस गरेँ, खुसी पार्न, आफूले राजीले गराएको चर्चालाई मैले गल्ती स्वीकार गरेँ। तपाईँको दृष्टिमा हे बिहारीजी महाराज मद्वारा गल्ती भयो, त्यसलाई क्षमा दिनुहोस् भन्दाखेरि क्षमा दिनु भएन र अन्तमा मैले हजुरको चरण कमल नै मेरो आत्माको ठेगाना हो भनेर सम्झेर आज म आएको छु। सुन तुम्हारी आम्दानी मोय आनन्द भयो मन, मैं दौडा इता धाए के आए कदमो लगा मोमिन। धाराभाइ भन्नुहुन्छ तपाईँद्वारा राजी महाराजले बहुत ज्यादा जागनीको कार्य गर्दै हुनुहुन्छ अरे। ठट्टा नगरमा लालदासजी जस्ता प्रकाण्ड विद्वानको पनि तपाईँको चरणमा समर्पित हुनुभयो। चिन्तामणि बडा बडा विद्वानहरू तपाईँद्वारा जागृत भए अरे भनेको सुनेर मैले पनि यो आशा लिएर आएको हुँ, मलाई आफ्नो चरण कमलबाट टाढा नगर्नुहोस् भनेर धाराभाइ भन्नुहुन्छ। अब जिउ जानो त्यौँ करो, मैं तो आए मैं ग्रहे कदम, अब मैं तो कहूँ न जाऊँगा रहूँ हक के तले हुकम। श्रीजीको चरण कमल भन्नुहुन्छ हे धाराभाइले, हे धामधनी, हे श्रीजी साहेब, अब जे गर्नुहोस्, जस्तो हालमा राख्नुहोस्, हजुरको इच्छा, मैले आफ्नो आत्मालाई समर्पित गरिदिएँ। ये बात धारे की सुन के श्रीजी दिया उत्तर, खातर जमा रख तू कछु दिल में ना कर फिकर। हे धारा भाइ, तिमी चिन्ता नगर, तिमी सन्तोष राख, दिलमा धैर्य धारण गर। बिहारीजी महाराजलाई मैले बोलाएको छु। अब्बल त पहिला त तिमी राजीको चरण कमलमा आइसकेका छौ, तब पनि तिम्रो मनको सान्त्वनाको लागि बिहारीजी महाराज यहाँ आउँदै हुनुहुन्छ। धामधनी सद्गुरु महाराजको गादीमा उनी बस्नु भएको छ, सद्गुरुको रूप धारण गरेर। तिम्रो सान्त्वनाको लागि बिहारीजी आउँदै हुनुहुन्छ, बिहारीजीको चरण कमलमा म अर्जी गरिदिन्छु, तिमीलाई वापस लिनुहुन्छ अवश्य पनि भनेर श्रीजीले भन्नुहुन्छ। अब यताबाट तिमी चिन्ता नगर, तिमीलाई अवश्य पनि म बिहारीजीको चरण कमलमा स्वीकार, बिहारीजीले तिमीलाई अवश्य स्वीकार गर्नुहुन्छ भनेर श्रीजीले वचन दिनुभयो। अब यता श्रीजीले भन्नुभएको, तर तिमीलाई एउटा तिमीले सेवा गर्नुपर्दछ। बिहारीजी महाराज नौतनपुरीबाट निक्लिसक्नु भएको छ, नलियामा कुनै पनि बेलामा आइपुग्न सक्नुहुन्छ।
त्यही कारण तिमी गएर जहाजको बन्दरगाहमा गएर बसिरहनु, बिहारीजी महाराजलाई देखेर परैबाट देख्नु, नजिक नजानु तिमी, फेरि उनको फेरि क्रोधित हुनुहुन्छ तिमीलाई देखेर। तर जस्ट तिमीले देखेर त्यो सूचना मलाई ल्याएर दिनु, अनि त्यहाँदेखि म बिहारीजी महाराजलाई ल्याएर स्वागत आदरभाव सत्कार गर्दछु र केही दिन पछाडि तिमीलाई चरण कमलमा पुनः स्वीकार गर्नको लागि म अर्जी गर्दछु तिम्रो निमित्त भनेर श्रीजी साहेबजीले भन्नुभयो धारा भाइलाई। र धारा भाइजी बिहारीजी महाराजको प्रतीक्षामा रहन थाल्नुभयो। तब बिहारीजी चले बैठे नाव ऊपर, मंडई में जब उतरे धारा दौडाले खबर। मण्डई बन्दरमा जब बिहारीजी उत्रिनुभयो, धारा भाइले सूचना गर्नुभयो श्रीजी साहेबजीलाई कि बिहारीजी आइपुग्नुभयो। दही बधाई आए के आए श्री बिहारीजी इत, श्रीजी सुन खुसाल भए लगे बख्सिस देने तित। अब धारा भाइले आएर बिहारीजी महाराज आउनुभएको सूचना दिनुभयो। श्रीजी अति खुसी हुनुभयो र बधाई दिनुहुन्छ धारा भाइलाई। तब धारे ने कहा मैं यही पाऊँ बख्सिस। हे हजुर, हे धामधनी, हे श्रीजी साहेबजी, मलाई कुनै बख्सिस चाहिँदैन, मलाई चाहिँ यही बक्सिस चाहिन्छ कि मलाई बिहारीजीको चरण कमलमा प्रणाम गराइदिनु होला। म उहाँको चरण प्रणाम गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु, म पुनः सुन्दर साथमा सामेल हुन चाहन्छु। कदमो बिहारी जी के जाए नमाऊ शीश, मोको ल्यो साथ में दाखिल करो निज धाम, मेरे दिल में यही रहे तुम पूरो मनोरथ काम। भन्नुहुन्छ कि हे श्रीजी साहेबजी, बस बिहारीजी महाराजको चरण कमल मैले प्रणाम गर्नु छ र सुन्दर साथमा म सामेल हुन चाहन्छु। एक वर्ष भयो म सुन्दर साथको समाजबाट बहिष्कृत भएको। इन समय साथ सूरत से आए थे 8 जने, ते श्रीजी के दीदार को ले चले कबिले अपने। यो समयमा सुरतबाट पनि 8 जना सुन्दर साथहरू श्रीजी साहेबजीको दर्शन एवं ब्रह्मज्ञान चर्चा सुन्नको लागि आउनुहुन्छ। अपना धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपना धनी श्री श्यामा श्याम अपना बासा। धाम धनी जी श्री प्राणनाथ, राज श्यामा जी श्री सुंदर साथ। धाम धनी जी श्री प्राणनाथ, राज श्यामा जी श्री सुंदर साथ। अपना धनी श्री श्यामा श्याम अपना बासा है। बोलो श्री प्राणनाथ प्यारे की। यहाँ सेती चल के आए मंडई बंदर, ता साथ सब आए मिले बाग में लई जागा उतर। गए बिहारी जी खंभालिए में। प्यारे सुन्दर साथ जी, अब बिहारी जी महाराज नौतनपुरीबाट आइपुग्नु भयो। श्रीजी साहेबजीले बहुत आवभगतको साथमा श्रद्धा आदर सत्कार गर्नुहुन्छ र एउटा बिहारीजीको साथमा अन्य जो सुन्दर साथ आउनुभएको थियो नौतनपुरीबाट, उनीहरू सबैलाई नै आदर सत्कारको साथमा एउटा हवेली लिएर उहाँ उनीहरूको सेवा हुन थाल्यो र ज्ञान चर्चा प्रारम्भ भयो। बिहारीजी र श्रीजी साहेबजी कोही कोही बेला एकान्तमा बसेर धर्मको गोष्ठी गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ कि कस्तो प्रकारले अब जागरणको कार्य अगाडि बढाउने। सद्गुरु महाराजको आदेश थियो कि सकुण्डल र साकुमार सखीलाई विशेष गरेर जगाउनु पर्दछ। धर्म चर्चा, धर्मको प्रचार प्रसार, ब्रह्मज्ञानको प्रचार प्रसार कसरी गर्ने, यी विविध विषयहरूमा विचार विमर्श हुँदछ। र एक दिन बिचमा जति पनि अब्बासी बन्दर अन्य अन्य जग्गाबाट सुन्दर साथहरूले सेवा प्रदान गर्नुभएको थियो, ती सेवाहरू चल अचल जो पनि अनेकौं प्रकारको सेवाहरू जो थियो, त्यो सेवा सम्पूर्ण श्री बिहारीजीको चरण कमलमा अर्पित गरेर बिहारीजीको चरण कमलमा सौंपिएर बिहारीजीलाई श्रीजीले प्रार्थना गर्नुहुन्छ कि हे बिहारीजी महाराज, धारा भाइ 1 वर्ष भइसक्यो सुन्दर साथबाट निष्कासित भएको, बहुत दर दरको ठोकर खाइरहेको छ बिचराले। जब हजुरको दृष्टिमा गल्ती चर्चा गरेर उसले गरे तापनि पुरा परिवारलाई किन दुःख दिएको? उनको पत्नी, आमा, छोराछोरी बहुत बिचराहरूले दुःख पाइरहेका छन्। एक बार उनीहरूलाई पुनः आफ्नो चरण कमलमा स्वीकार गर्नुहोस् भनेर प्राणनाथजीले बिहारीजी महाराजलाई भन्दाखेरि यता सम्पूर्ण भेट सेवा त स्वीकार गर्नुभयो बिहारीजीले। भेट सेवा स्वीकार गरेर खुसी हुनुहुन्छ र धारा भाइलाई पुनः सुन्दर साथमा सामेल हुनुहुन्छ, गराउनुहुन्छ भनेर श्रीजीले अर्जी गर्नुभएको। भेट सेवा त स्वीकार गर्नुभयो, परन्तु धारा भाइलाई सुन्दर साथमा सामेल गराउनको लागि उहाँलाई स्वीकार्य भएन। श्री बिहारीजी भन्नुहुन्छ कि खबरदार मेराजजी, धारा भाइको कुरा चाहिँ मसँग गर्दै नगर। चाहे आज तिमीले अनेकौँ प्रकारको बिन्ती गरेर, चाहे 1 वर्ष पछाडि पनि तिमीले मलाई बिन्ती गरे तापनि म कुनै पनि बखतमा कहिल्यै पनि धारा भाइलाई सुन्दर साथमा सामेल गराउँदिनँ। यसले मलाई बहुत चित्त दुखाएको छ। म नौतनपुरीमा गादीमा धामधनी हुँदा हुँदै अर्को धामधनी बनेर यसले मेरो इन्सल्ट गरेको छ, मेरो बहुत ठुलो अपमान गरेको छ यसले। प्यारे सुन्दर साथजी, सद्गुरुका पुत्र भएर के भयो त? फुल जहाँ हुन्छ त्यहाँ काँडा पनि हुन्छ, बुझ्नुभयो? फुल जहाँ हुन्छ त्यहाँ काँडा पनि साथमा हुन्छ। जरुरी छैन कि सद्गुरुको पुत्र हुनुभयो भने उहाँ संस्कारवान हुनुहुन्छ र मानव समाजको कल्याण गर्नुहुन्छ। आज संसारमा कति कति यस्ता यस्ता इतिहास छन्। पिता त एकदम ज्ञानको प्रचारक, धर्मको प्रचार गर्ने, छोरा एकदम मदिरा पान गरेर धर्म भ्रष्ट भएको आज पनि वर्तमान समयको इतिहास छ। आज पनि। त्यसैले गर्दा क्रूर हृदय, क्रूर स्वभाव भएको बिहारीजी महाराजले धारा भाइलाई सुन्दर साथमा सामेल हुन गराउने बिल्कुल वचन दिनुभएन। बोलो श्री प्राणनाथ प्यारे की, मेरे राज।